यस पटकको सर्वोत्कृष्ट महिला फुटबल खेलाडी रेणुका नगरकोटीलाई धेरै धेरै बधाई र यो अवार्ड ग्रहणका लागि अगाडि आइदिन म अनुरोध गर्दछु। रेणुका नगरकोटी।
ए गाइजहरू, यो मेरो लागि भन्छ, भाइले किनिदिने अर्को वर्ष, यो वर्ष शशीलाई किनिदिन्छ।
कुरा गर्नुपर्दाखेरि नेपालको सेकेन्ड हाइएस्ट गोल हान्ने व्यक्तिको रूपमा फिमेल प्लेयरको रूपमा उहाँलाई हामी चिन्छौँ र नेपालको छैटौँ क्याप्टेनको रूपमा पनि उहाँलाई हामी चिन्छौँ।
ला।
धन्यवाद दिदी। आजको यस पुस्तक विमोचन कार्यक्रममा अगाडि उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, अगाडि हलमा जति पनि उपस्थित हुनुभएको छ मेरो आदरणीय व्यक्तिज्यूहरू, मेरो सर कोच हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मेरो अब आज भनौँ न यो प्रोग्रामले गर्दाखेरि भेट भयो तपाईँहरूसँग, सबैमा चाहिँ मेरो न्यानो नमस्कार भन्न चाहन्छु।
भाइको फुल अग्लो भएछ फेरि यार। यताबाट देख्दो रहेछ, उताबाट मान्छे देख्दैन।
अब आजको विशेष चाहिँ तपाईँको मोहन सरको वास्तविक जीवनको बारेमा पुस्तकमा चाहिँ हामीले हवाई खेलकुद र मिडियाको बारेमा धेरै कुराहरू चाहिँ भनौँ न सरको मुखबाट सुन्न पाएँ। किनकि हामीलाई त अब यस्तो कुराहरू केही पनि थाहा थिएन। उहाँ पनि खेलकुदमा चाहिँ पहिला खेलकुद खेल्नु हुँदो रहेछ भन्ने कुरा हामीलाई खासै थाहा थिएन। सो यहाँ आएर चाहिँ आज धेरै कुराहरू चाहिँ उहाँको वास्तविक जीवनमा हामी जन्मिनुभन्दा अगाडिको कुराहरू थाहा पाउनु पाएँ होइन। र उहाँले चाहिँ स्पेसली वुमेन्सको लागि चाहिँ अलिकति सम्मान जुन चाहिँ राख्नुभएको छ, यो कुराले गर्दा चाहिँ म पनि एकदम खुसी छु। किनकि एउटा स्पेसल महिला भएको कारणले गर्दाखेरि चाहिँ जति पनि महिलाहरू यहाँ खेलकुद खेलेर यहाँसम्म आइपुग्दाखेरि एउटा सफल बाटोमा आइपुग्दासम्म कति दुःखहरू भोग्नुपर्छ एउटा महिलाले चाहिँ खेलकुदमा लाग्दा भन्ने कुरा चाहिँ उहाँले चाहिँ बुझेर चाहिँ सम्मान गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। अझै पनि यो चाहिँ दोस्रो वर्षमा पार गर्दै हुनुहुन्छ भनेपछि अझै पनि आउने दिनहरूमा चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ उहाँबाट अझै होस् भन्न चाहन्छु। र फेरि पनि दुई शब्द राखिदिन मलाई दिनुभएकोमा धन्यवाद।
आठौँ क्याप्टेन हुनुहुन्छ र उहाँले आफ्नो तर्फबाट नेसनल इन्टरनेसनलले आफ्नो किसिमले खेल खेल्नु भएको छ र उहाँको नाम लिनु पर्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ मेनुका नगरकोटी र उहाँलाई आज हामीले रेणुका नगरकोटीज्यू र उहाँलाई आज हामीले सम्मानित गर्न गइरहेका छौँ र रेणुका नगरकोटीज्यू प्लिज आइदिनु होला। उत्कृष्ट महिला फुटबल खेलाडी 2082को रूपमा रेणुका नगरकोटीलाई सम्मान गर्छौँ।
यस पटकको सर्वोत्कृष्ट महिला फुटबल खेलाडी रेणुका नगरकोटीलाई धेरै धेरै बधाई र यो अवार्ड ग्रहणका लागि अगाडि आइदिन म अनुरोध गर्दछु। रेणुका नगरकोटी। रेणुका नगरकोटी नेपाली महिला फुटबल टिमको सबैभन्दा धेरै राष्ट्रिय टोलीबाट खेल्ने खेलाडी हुनुहुन्छ। उहाँले नेसनल वुमेन्स टिमबाट 63वटा खेल खेलिसक्नु भएको छ र उहाँ सन् 2010देखि अहिलेसम्म कन्टिन्यू नेपालको महिला फुटबल टोलीबाट खेलिरहनु भएको खेलाडी पनि हुनुहुन्छ। 2010को डिसेम्बर 18मा पाकिस्तान विरुद्धको खेलबाट उहाँको डेब्यू भएको थियो। त्यो प्रतियोगिता फर्स्ट वुमेन्स साफ च्याम्पियनसिप थियो, बङ्गलादेशको कक्स बजारमा भएको। त्यो प्रतियोगितामा राष्ट्रिय टोलीबाट खेलेपछि उहाँले राष्ट्रिय टोलीबाट फर्किनु परेको छैन। नेसनल टिममा रेगुलर नामको रूपमा रेणुका नगरकोटीको नाम आइरहेको छ र उहाँले अहिलेसम्म नेपालको नेसनल महिला फुटबल टिममा 20वटा म्याचमा क्याप्टेनको भूमिका निर्वाह गर्नुभएको छ। कङ्ग्रेचुलेसन्स रेणुका नगरकोटी। अब यो अवार्ड वितरण गरिदिनु हुनुको लागि आजको हाम्रो चिफ गेस्ट सर र मोहन सरलाई अनुरोध गर्दछु। सर, 15 वर्ष कन्टिन्यू नेसनल टिमबाट खेलिसकेपछि यो अवार्ड दिँदाखेरि कस्तो लागिरहेको छ, सेयर गरिदिनु होला।
Thank you दाइ। आजको यस पुस्तक विमोचन समारोह तथा सम्मान समारोहका विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मैले चाहिँ आज यो सर्वोत्कृष्ट खेलाडीको सम्मान लिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। मलाई चाहिँ कस्तो लाग्छ भने यो सम्मान आज यो अवार्ड मैले व्यक्तिगत मैले मात्र पाएको जस्तो चाहिँ मलाई लाग्दैन। मैले फुटबल खेलेको 20 वर्ष भयो र नेसनल टिमबाट खेलेको 16 वर्ष भयो। यहाँसम्म आइपुग्दाखेरि मलाई जति पनि गुरुहरूले ट्रेनिङ गराउनु भयो, जति पनि गुरुहरूसँग सिक्न पाएँ, यो अवार्ड उहाँ सबै गुरुको लागि हो र मेरो टिममेट्स जतिले मलाई साथ दिनुभएको छ अहिलेसम्म मेरो टिममेट्सको लागि हो र मेरो फ्यामिलीले आजसम्म आउँदा मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ, मेरो फ्यामिलीको लागि हो। र यो अहिले म नेपाली एपिएफ क्लबबाट खेल्छु। म चाहिँ रौतहट जिल्लाको चपुरबाट खेल्थेँ पहिला र गाउँबाट ल्याएर मेरो ड्रिम क्लब भनेको नेपाल एपिएफ क्लब थियो र मलाई गाउँबाट ल्याएर एपिएफ क्लबमा एउटा स्थान दिएर एपिएफ क्लबले मलाई आज यहाँसम्म आइपुग्दाखेरि मेरो लागि धेरै गर्नुभएको छ एपिएफ क्लबले। सो मेरो एपिएफ क्लबको लागि पनि यो अवार्ड म समर्पित गर्न चाहन्छु। र फ्यामिलीको कुरा गरिरहँदाखेरि चाहिँ यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ। मैले बिहे गरेको पनि 5 वर्ष भयो। सो मैले बिहे गर्नुभन्दा अगाडि मलाई जति पनि मेरो घरबाट मेरो आमा बुवा, मेरो दिदीबहिनीहरूले जति सपोर्ट गर्नुभएको थियो, बिहेपछि चाहिँ त्यसरी सपोर्ट पाउँछु होला जस्तो मलाई फिल भएको थिएन। तर आज 5 वर्ष भइसक्दाखेरि पनि मैले एकदमै धेरै सपोर्ट पाएको छु। उहाँको सपोर्टले नै गर्दाखेरि पनि म आज यहाँ छु। सो उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यस्तो लाग्छ, मैले आजको यो सम्मान पाएको चाहिँ मेरो मेहनतले गरेर हो होइन। अनि आजको सम्मानले चाहिँ मलाई पछि अब आउने दिनहरूमा पनि थप मेहनत गर्नको लागि प्रोत्साहन गरेको छ जस्तो मलाई लाग्छ। मैले एपिएफ क्लबको कुरा गरिरहँदाखेरि यहाँ अहिले एपिएफ क्लबको मेरो हेड कोच, हाम्रो एपिएफको डिएससी सर हुनुहुन्छ, जीवेश सर, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। दिदीहरू, अनु दिदी पनि हुनुहुन्थ्यो, दिदीहरूले पनि धेरै सपोर्ट।
चाहिँ लास्ट इयर पनि गर्नुभयो, ब्रिलियन्ट कोचिङ राम्रो छ। मैले भने खेलाडीहरूलाई मेरो अनुरोध एउटा छ भने कति कोसिस गर्दा पनि हुनुपर्ने बल आफू लडिन्छ।
न्यानो भन्दा पनि सानो छ कि
मलाई भन्यो।
अन्दितलाई।
ए गाइजहरू, यो मेरो लागि भन्छ, भाइले किनिदिन्छ अर्को वर्ष, यो वर्ष शशीलाई किनिदिन्छ अरे।
यो त गल्फ खेल्ने बेलामा हो कि अब?
कहाँ यसरी पस्ने हो भने कहाँ यसरी पस्ने हो र?
त्यो भएर मेरो हाइट हेर्न तपाईँहरू त ठ्याक्क मिला।
शशीको लागि नि मिल्छ। अब मलाई यो ग्रिन मन पर्दैन, अब शशीलाई
मेरो लागि हुँदैन कि, मलाई सास फेर्न गाह्रो हुन्छ।
यो गाडीलाई के भन्छ थाहा छ? भ्याउता गाडी भन्छ।
यो पहिला न्यानो कि न्यानो कार भन्ने, यो कुन कार हो त यो?
न्यानो त योभन्दा ठुलो हुन्छ दिदी, यो त सानो हो।
कार यो त इलेक्ट्रिक हो कि
ल बाई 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 बाई।
खाने हँसाइएन यो कतिजना पठाउनु मिल्दो 3 दिन गरेर बागमती प्रदेशमा।
यो त यो पुस्तक विमोचनको अल्फा सियरा माइक, यो मैले चाहिँ
ए
हिँड्नु हाम्रोमा।
खाँदिनँ है म त, रेस पाखाइ
उपहार स्वरूप एउटा लिएको छु, पढ्न मन
खुट्टा ल्याउनु भयो म भने
खाँदैछु।
लागिरहेको छ।
होस्, खाँदिनँ,
अनि
पाङ्ग्रा खुट्टा।
पेट दुखिरहेको छ भर्खर यहाँ ग्यास्ट्रिक भएर नै मरेँ।
अर्को के हो छ यहाँ? कति भारी हौ।
तर मेरो हिजो मात्रै हो।
घर गएर खिच्न राम्रो घरमा त
र सर्वोत्कृष्ट महिला फुटबल खेलाडी 2082 1 लाख यङ्स्टर फाउन्डेसन।
सर जान्छु, अब पौडेल पुग्छु।
एउटा प्रीतिले पाएको थिएँ नि,
मलाई भनिसक्यो त्यो प्रीतिले पाएको यो भनेर एउटा प्रीतिले दिएको थियो
ओइ ओइ, यो चाहिँ कसरी खोल्छ हौ?
मलाई त। एक 10 दिन दुई दिन पहिले नै फोन गरेको थियो तिमीहरू।
ओ दिदी यो खोल्नु न।
भाइ अनबक्सिङ गरेको थिएन उयो के अरे आइफोन
मैले
तपाईँलाई र मलाई सँगै फोन गरेको थियो क्यारे।
भन्छ।
एउटा हातले खोल्नु।
तर मलाई के भने नि कसैलाई नभन्नु, अहिलेसम्म फिक्स छैन।
ए यस यङ्स्टर फाउन्डेसन।
हो, मलाई पनि हाम्रो फुटबलमै पर्छ, तर अघि नै मलाई भनिसक्यो थियो शशी, त्यहाँभित्र चाहिँ एनाउन्स गर्नु
ल ल ल ल दिदी राम्रोसँग जानु। प्रदेश खेलकुद विकास परिषद देखियो।
नदेखा भाइ, नदेखा, यो
ल सियो अफिसियल। हजुर हामी चाहिँ के हाल्ने अब?
सहयोग गरिदियो, सहयोग गरिदियो हुन्छ ठिक।
र अहिले चाहिँ हामी घर आइसकेको छौँ। सबैजनालाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र मलाई चाहिँ यो किताब कति बेला पढौँ पढौँ जस्तो भइरहेको छ। तिनवटा विषयवस्तु समावेश गरेको छ, तिनवटा फरक फरक क्षेत्रलाई लिएर, र विशेष म चाहिँ खेलकुदको यो पढ्नलाई अलिकति आतुर छु।
आज चाहिँ मेरो समय विशेष रह्यो। त्यहाँनिर चाहिँ हजुरबा हजुरआमा जस्तो उमेरहरूको मान्छे, विद्वान मान्छेहरू होइन, साहित्यकार, लेखक, सङ्गीतकार भनौँ न, अब खेलकुद जे होस् पढे लेखेका मान्छे थिए। अनि त्यहाँनिर चाहिँ के थियो भन्दा एक्सपिरियन्स, अनुभव थियो, इतिहास थियो। म अलि बढी इतिहास अनुभवलाई चाहिँ रुचि राख्ने मान्छे, अब त्यही भएर चाहिँ मलाई एकदमै मजा लाग्यो, रमाइलो लाग्यो। यङहरू त त्यति थिँदै थिएन, हामी नै भन्दा नि भयो होइन। त्यहाँ सानो उमेरको मान्छे देखिँदैन थियो, छोरा मान्छे छोरी मान्छे सबै बुढाबुढी उमेरका 60 काटेका मान्छेहरू मात्रै जस्तो थिए। एकदम निकै मेरो लागि चाहिँ अविस्मरणीय क्षण, केही सिक्ने मौका पाएँ, म धेरै नै खुसी छु। र मेरो मैयाले पनि सर्वोत्कृष्ट खेलाडी 2082 पाउनुभयो, रुपियाँ 1 लाख रुपियाँ नगद र मायाको चिनो। Thank you so much सबैजनालाई यसरी माया गरिदिनु भएकोमा र धन्यवाद। अब फेरि अर्को भ्लग लिएर आउने नै छु। अहिलेलाई भने म बिदा चाहन्छु। Bye bye.